व्यक्तिगत व्यक्तिहरू मुछिन्छन् भन्ने डरले नै यो अपरझट, यसलाई अकस्मात र चाहिँ नि अब यसलाई के भन्छ, नमिलेको जस्तो एकै रातमा सबै चेन्ज हुने भनेको चाहिँ नि यो स्वार्थ लुकेर नै यो गठबन्धन भएको। यो गठबन्धनबाट धेरै जनताले, देशले केही आशा गर्ला जस्तो लाग्दैन मलाई चाहिँ।
म आशावादी छु। अहिले जुन सरकारले स्थायित्वको लागि भनेर जुन परिवर्तनको खाका तयार गर्दैछ, अब स्थानीय तहदेखि मतलब प्रदेशदेखि राष्ट्र मतलब सङ्घसम्म आइपुग्दाखेरि चाहिँ धेरै चाहिँ फजुल खर्चहरूलाई चाहिँ कटौती गरेर नयाँ मतलब केही नियुक्तिहरू केही राजनीतिक पार्टीहरूलाई चाहिँ हटा मतलब अलिकति चाहिँ छोट्याएर लैजाने, यसलाई सानो खुम्च्याएर लैजाने र सानो आकारमा बनाउने भनेर जुन कुरा आएको छ, जस्तै अहिले उपराष्ट्रपतिको कुरा आइराखेको छ, उसको राष्ट्रिय सभाको अध्यक्ष बनाउने होइन, यी आदि कुराले गर्दाखेरि अर्थतन्त्रमा केही सुधार हुन्छ कि भन्ने कुरामा म विश्वस्त छु।
विश्वासको मत फिर्ता ल्याएको छैन। उहाँहरूले सहमति गर्नु, काङ्ग्रेस र एमाले सहमति गर्यो भनेको छ, त्यो पनि रहको रोबरमा भनेको छ है। अब रहको रोबरमा बनाउने सरकार कस्तो होला, त्यसले दिने अहिलेसम्म के दिइरहेछ भन्ने तपाईँहरूलाई थाहा छँदैछ। नयाँ केही पनि हुँदैन। यो खालि सरकार बन्ने, सुविधा लिने, खाने जाने, भ्रष्टाचार बढाउने, त्योभन्दा सिवाय केही पनि हुँदैन।
देशका ठुला दलहरू मिलेर सरकार बनेको अवस्था देखिँदाखेरि अर्थतन्त्रमा राम्रै सकारात्मक प्रभाव पर्ला र जनतामा पनि रोजगारीको सिर्जना होला र अर्थतन्त्रले सकारात्मक चाहिँ दिशा लिएला जस्तो चाहिँ लाग्छ मलाई।
किसानहरूलाई र यो गरिब निमुखा वर्गहरूको लागि त्यस्तो खालको केही बजेट पनि ल्याउँदैन हैन। सरकारले ल्याउँदाखेरि चाहिँ उनीहरूलाई आफूलाई फाइदा हुने खालको मात्रै ल्याउने हो। अब अरू पब्लिकहरूको लागि चाहिँ त्यस्तो केही पनि आशा पब्लिकहरूले चाहिँ नगरे हुन्छ यो सरकारबाट पनि।
सत्ता गठबन्धन, सत्ताको चाहिँ विभिन्न समयमा गठबन्धन टुट्ने फेरि जुट्ने यो जुन खालको चाहिँ क्रियाकलापहरू भइरहेको थियो त्यो चाहिँ अब त्यसो हुँदैन होला। अबको केही समय अबको जुन यो चाहिँ 5 वर्षकोमा लगभग 2 वर्ष व्यतीत भइसकेको छ, अबको 3 वर्ष चाहिँ एउटा स्थिर हिसाबले सरकार अगाडि बढ्छ। त्यो सरकार बन्ने हल्ला सँगसँगै नेप्से परिसूचक पनि बढिरहेको हामीले सुनिरहेका छौँ, देखिरहेका छौँ। त्यसो भएको हुनाले एउटा उत्साह छ भन्ने नै मलाई लाग्छ।